विश्वप्रख्यात मन्दिरहरूका आफ्नै विशेषताहरू छन्। तीमध्ये भारतको तमिलनाडुमा रहेको महालक्ष्मी मन्दिर 1500 किलो शुद्ध सुनबाट बनेको छ। भारतको तमिलनाडुको भेल्लोर सहरस्थित महालक्ष्मी मन्दिर 1500 किलो शुद्ध सुनबाट बनेको छ। करिब 100 एकड क्षेत्रफलमा फैलिएको यो मन्दिर बनाउन 7 वर्ष लागेको थियो। विश्वमै सबभन्दा धेरै सुन प्रयोग गरिएको यो मन्दिर बनाउन 3 अर्ब भारु खर्च भएको बताइएको छ। अँध्यारोमा जब मन्दिरमा प्रकाश ठोकिन्छ तब यसको दृश्य निकै अद्भुत देखिन्छ। सन् 2007 को अगस्तमा सर्वसाधारणका लागि खुला गरिएको यो मन्दिरको कला कौशल, डिजाइन तथा निर्माण सबै हातैले गरिएको छ। साथै यो मन्दिरको एक एक कलात्मक डिजाइन वैदिक मान्यतामा आधारित भएको बताइन्छ। यो मन्दिरभन्दा अगाडि भारतको अमृतसर स्थित गोल्डेन टेम्पल विश्वमा सबभन्दा धेरै सुन प्रयोग गरिएको मन्दिरको रूपमा प्रख्यात थियो, जसमा 750 किलो सुन प्रयोग गरिएको थियो। सुन चाँदी क्षेत्र सम्बन्धी यस्तै यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानल गोल्ड आभूषण टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै हाम्रो यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।